सबै अपराधी हुन् भन्ने दौडिरहनु भएको थियो किन?
अब यो न्याय नपाएपछि न्याय नपाउने सबै केही भएको होइन त। न्याय नपाउने सबैलाई चाहिँ यो सरकारले अहिले आजभन्दा अघिको सरकारले न्याय दिलायो त, दिलाएन नि। हो, त्यो भएको खण्डमा
न्याय नपाउने पनि अपराधी हुन्।
न्याय नपाउने त अपराधी होइन, पीडित होलान्, पीडित होलान्। अब न्याय नदिएपछि अनि त्यो के भयो?
अघि मलाई त अघि के लागेको थियो भने तपाईँलाई चाहिँ बडा मानसिक बिरामी रहेछ क्या जस्तो लाग्यो।
म अलिअलि बिरामी पनि छु।
मानसिक बिरामी हुनुहुन्छ?
अलिअलि बिरामी पनि छु म।
ए, के को बिरामी हुनुहुन्छ तपाईँ?
म यो पेट सम्बन्धी बिरामी छु अलिकति।
पेटमा के पेट दुख्छ, डायरिया हुन्छ?
डायरिया अलिअलि हुन्छ, बिरामी पनि छु, त्यही भएर म अहिले।
तर जे जे माइती घरमा यो छाप्रोमा बसेर ती सबै अपराधी हुन् यिनीहरू?
यो छाप्रोमा बसेर त पीडित होला नि, अब सबै अपराधी हुँदैन नि त, कुनै कुनै हुन सक्छ नि त, सबै हुँदैन नि त।
अघि अघि त तपाईँ सब अपराधी हुन् भन्दै दौडिरहनु भएको थियो, मलाई अलि
धेरै त यो पीडितले देश सकिसकेको होइन। सरकारमा चाहिँ अब जति जे जति काम बिगार्छन् सब त्यो अपराधी होइनन्।
सरकारका जति चाहिँ सबै अपराधी हुन्?
सबै भन्न सकिँदैन अहिले, अब त्यो सबै पर्दैन, तर कतिपय धेरै जसो त अपराध त्यही काम गर्छ नि त, नकारात्मक काम गर्छ।
भएका को को अपराधी छन् भनिदिनु त एकचोटि।
अब छन् नि अहिलेका चाहिँ नि मन्त्रीहरू छन्।
कुन कुन मन्त्री अपराधी हुन् भन्नु?
होलान् अहिलेका पुराना मन्त्रीहरू, अब त्यो 5-6 वटा त्यो सबै होलान्।
रवि लामिछाने कस्तो व्यक्ति हुनुहुन्छ?
अब रवि लामिछाने सरकारी लुट्या भन्छन्, अब त्यो पनि कस्तो होला र? अब त्यो पनि अब अहिले चाहिँ नि अब त्यही पक्षमा 100 दिनको पक्षमा कार्यान्वयन गर्छु भनेर आएछ। अब कार्यान्वयन गर्यो भने त ठिकै भइहाल्यो नि, अब न त के हो भन्ने कुरा अब यो पनि अलिकति राम्रो जानकारीमा आएछ।
बालेन शाह, सुदन गुरुङ जस्ता मान्छे कस्ता हुनुहुन्छ? उहाँले देश बनाउँछु भन्नुभयो।
उहाँ पनि अलि ठिकै ठिकै हुनुहुन्छ अहिलेसम्म त, उनीहरूले नकारात्मक देखाउनु भएछ, अब पछि के होला भन्न सकिँदैन।
अनि सोडिङ वाग्ले अर्थमन्त्री हाम्रो देशको अहिले कस्तो हुनुहुन्छ?
उहाँ पनि अहिले त्यस्तै त्यस्तै ठिक ठिकै हुनुहुन्छ।
ठिक ठिकै हो, देश खतम बनाइसक्नु सोडिङ वाग्लेजीले भन्ने हल्ला छ नि त जनताहरू।
ठिक ठिकै हुनुहुन्छ। पहिलाका यो अब 2082 सालभन्दा अगाडिका त देशै नकारात्मकै चलाएका हुन् नि त। यो अहिलेको चाहिँ कानुन पनि छैन।
हाम्रो कानुन मन्त्री सविता गौतमजीको तपाईँलाई कस्तो लाग्छ काम कारबाही?
ए त्यो अब के हुनु, गलत गलत नै होला नि।
गलत हो, राम्रो छैन, कानुन राम्रो छैन,
गलतै हो, राम्रो छैन यो कानुन। पहिले नबनाएको कानुन राम्रो छैन। त्यसपछि त कानुनको हिसाबमा देशमा कामै भएको छैन, कुनै पनि सरकारमा जनतामा त्यो कामै भएको छैन।
कामै भएको छैन। तपाईँ यदि यो सरकारमा जानुभयो भने के गर्नुहुन्छ भन्नु 100 दिनमा?
अब म गयो भने त अब के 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 गर्नु, अब मै सडकमा छु, सडकमा भएको मान्छेले अब त्यहाँसम्म पनि नजाउँ अहिले।
भोलि तपाईँ सदनमा
त्यो चाहिँ अब जान सक्ने मात्रै कुरो गर्नुपर्छ।
तपाईँको कति बिगारिदियो सहकारीले?
मेरो 4,25,000 रुपियाँ सहकारीले कृत्य गर्यो, शुभश्री सहकारी,
कुन चाहिँ सहकारी? कहाँ
छ त्यो पुतली सडक?
पुतली सडक।
ए
त्यो श्रीराम रायमाझी, मेरो नाम केदार प्रसाद अधिकारी।
कहिले कहिले राख्नु भएको थियो? कहिले राख्नु भएको?
मैले अब 2-3 वर्ष, 3-4 वर्षै अगाडि भइसक्यो राखेको थिएँ।
ए, अहिले छैन पैसा?
त्यही पैसा खाइदिएको भएर तपाईँ पागल
अहिले छैन।
ए, खाइदियो।
जस्तो भएर हिँड्नुभयो।
त्यो पैसाले गर्दाखेरि म अहिले चाहिँ त्यस्तै त्यस्तै भएर हिँडिरहेको छु।
बच्चा बच्ची छोराछोरी छन् कि छैन?
छैन अहिले,
तपाईँ
कोही छैन, एक्लै हो।
छैन, एक्लै हो, एक्लै काठमाडौँमा एक्लै बसिरहेको हो।
के काम गर्नुहुन्छ?
पहिला म सेक्रेटरी गर्थेँ, अहिले त्यो पैसा फसेपछि 2-3 वर्षै भइसक्यो म यसै गरी भौतारिँदै हिँडिरहेको छु।
ए,
पैसा सिग्नेचर हानेको छ, पैसा दिन्न भने त्यसैमा मात्रै किटान गरिरहेको छ, पैसा त्यहाँ त्यो सिग्नेचर हानेर ठगी भइसकेको छ, कृत्य गरिसकेको छ, त्यही मात्रै कुरो लिइरहेको छ र त्यो पैसा फिर्ता गर्न मान्दैन उसले।
ए,
चाहिँ नि अब त्यो छली गरेपछि त्यो फिर्ता गर्नुपर्ने, उसले फिर्ता गर्न मानेन र म यस्तो भइरहेको छु। एक नम्बर उसले ठगी गरिसकेको छ।
तपाईँको घर चाहिँ कहाँ हो नि?
मेरो घर चाहिँ यता साँखुतिरै हो, काठमाडौँ जिल्लै हो।
ए, साँखुतिर। अहिले यहाँ डेरामा बस्नुभएको छ?
अहिले डेरामा बसिरहेको छु, डेरा भाडा तिर्नै पर्यो र म अहिले चाहिँ अन्तिम चरणमा यहाँ सडकमा बस्ने अवस्था आइसक्यो।
के नाम हजुरको?
मेरो केदार प्रसाद अधिकारी।
केदार प्रसाद। हस्, धन्यवाद।
धन्यवाद।